के गरे तैँले त्यो? ओइ के गरे? खोज्या हो? खोज्या हो तैँले? यो चाहिँ अनि के फुल भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर पनि के फुल भन्छ मलाई थाहा छैन नाम चाहिँ। यो चराले खुबै खान्छ यसको रस, चराले मात्रै होइन, पहिले पहिले हामी पनि खान्थ्यौँ क्या यसको रस चाहिँ। यस्तो बनायो, यसो चुस्यो, यता पनि खस्यो एक थोपा हो, यहाँ हातमा एक थोपा खस्यो त्यति। यो गुलियो हुन्थ्यो क्या।
लेभल बढ्यो कि
ल है दोस्तहरू,
सुपमा चाहिँ कडा छ, उमा चाहिँ छैन रहेछ फेरि थुक्पामा चाहिँ।
त्यही त। त्यो खाइकन चोखो।
सुपमा लागेपछि भइहाल्यो नि। कता प्र्याक्टिकल कसरी हान्ने रे भौला?
आफै बनाएर आफै बिगार्न।
हिँड्छ हिँड्छ आयो होला माउ। Hello good morning. के छ मलाई अँगालो मारेको थियो हिँडेको। अब त किन हिँडेको?
अँ
मसँग अँगालो मारेको थियो हिँड्यो कोही कोही मान्छेहरू।
त्यसरी होइन, यसरी पो त।
कसरी बस्यो
यस्तो गरेर जिस्काउँदै थिएँ, क्यामेरा खोलो।
अनि भागेको होइन?
ठुटे भ्लगरहरूदेखि बच्नु गाह्रो छ।
ओ my God, के अरे?
ठुटे भ्लगरहरूदेखि बच्नु गाह्रो।
ला तँलाई ठुट्टे बनाएको भन्छस्।
जे गरे पनि भिडियो खिचिहाल्छ, हाल्दैहाल्छ।
अनि आज खतरा घाम लागिरहेछ है,
कहाँ चिसो छ हौ?
हिजो घाममा धुनु नि।
म घाममा आएको थिएँ।
अँ त्यो पनि हो। मामा चाहिँ जान्छ यहीँ त अनुपे,
कहाँ जानुलाई धुक्काले जुत्ता चाहिँ?
यहीँ यहीँ त ससुराल जानु ला अरे।
हिजो भनेको स्क्रिप्ट हुँदैन।
अनि एउटा केटा देखाउनु पऱ्यो भनेको भागिहाल्यो। अन्त उठेर खाँदैछ चारो, त्यहाँ यस्तो सुत्छ यसले, बबाल सुत्छ क्या भने। अनि हामी चाहिँ अब खाजा पकाइरहेको छौँ मम्मीहरूसँग भएर। मम्मीले खाजा चाहिँ थुक्पा पकाउनुहुन्छ। थुक्पाको त्यहाँभित्र चाहिँ चाउचाउ छ। अनि मसला हालिसक्नु भयो काटेर? ए होइन त, के को पात हाल्नुभएको?
अँ लसुनको मलाई सोध्न, लसुन धनियाँ धनियाँ त दिछ
लसुन र धनियाँको पात चाहिँ हालिसक्यो है।
मलाई पनि देखायो।
अनि यहाँ चाहिँ अब धनियाँ चाहिँ हाल्नु बाँकी छ,
घरबेटी ती छ?
घरबेटी
धनियाँको पत्ता,
के भनेको?
जाउ
खोर्सानी पनि सबै छ त्यहाँनिर।
धनियाँ ती छ भनेको?
खोर्सानी कति हाल्नु मम्मी?
दुईटा त्यस्तो किन हाल्नु भयो?
चार पाँचवटा।
राम्रो राम्रो। यो पात चाहिँ कति हाल्नु?
अब
एकचोटि बुलुक्क उम्लेपछि चाहिँ खानुपर्छ।
लेभल बढ्यो कि
ल है दोस्तहरू,
सुपमा चाहिँ कडा छ, उमा चाहिँ छैन रहेछ फेरि थुक्पामा चाहिँ।
त्यही त। त्यो खाइकन चोखो
सुपमा लागेपछि भइहाल्यो नि। मिठो छ। कसोमा छ कडा छ त,
नुन छ तल। त्यो काठमाडौँ थुक्पा पाउँदैन कि क्या?
आलु लगाएको भए त्यति कस्तो मिठो हुन्थ्यो, हामीले आलु ल्याएर खानु।
पाउँछ त,
झुलुङ्गेले पाएको होला होइन?
होइन,
उहिले उहिले कुरा हो।
अस्ति त्यो वर्षमा
तातो भएर खाइसकिन्छ छैन।
कस्तो खोर्सानी हो आधी काटेको?
मेरो झन् यहाँ झन् तिनवटा आइरहेको छ यहाँ।
हजुर खोर्सानी
राखेर खा।
यसमा दुईटा।
सुप चाहिँ काइदिएको भएछ यार।
गरेको चाहिँ
कतिवटा परेछ त
5-6 वटा।
खै जालोमा है? ए
त्यही त सफा गर्नुपर्छ क्या। यो जाला लाउने बित्तिकै यो फालिदिइहाल्नुपर्छ। अझ ऊ माथि माथि पनि रहेछ नि त, ऊ त्यस्तो
लामो भात ल्याउँदैन लिएर, लामो लिएर आऊ।
लामोले
सबै मौरी जति अरिङ्गाले लगिसक्यो। आएको आए गर्छ त यार,
ऊ यहाँ पऱ्यो
मुनिबाट पनि छ देखेँ।
यहाँ हेर्ने, यी परेको
कहाँ फाल्यो भाटा एउटा? ल यसलाई के गर्यो भने चिल्छ मौरीले चाहिँ, के गर्छ भने चिल्छ यसले।
यसले केही गर्दा पनि चिल्दैन। त्यो जब राना मरेको बेला मात्रै हो क्या यसले चिल्ने भनेको त।
अनि काट्दाखेरि अलिअलि चिल्छ है।
काट्दाखेरि उसलाई असर पर्नु भएन, अर्का घर फोरेपछि अनि मार्दैन त।
पुरै दाइ पुरै त्यहाँ छ यार। अब यहाँ आउँछ अरिङ्गाल हेरिराख है। यहाँबाट आउँदैन क्या ग्यास यार, पुरानो भएर चुली त।
यिनीहरूको खेलेर लगाएको छ क्या त्यो बेला। अनि त्यसले त्यो अरिङ्गालले पनि चान्स पार्छ।
अघि दुले बार निकालेर लगो कक्रेको बेलामा।
बिहान हो नि त, यो कम्तीमा पनि 10-11 बजीसम्म त यहाँ घामले भेट्छ नि त।
अँ
फेरि यहाँनिर आगो बाल्छौ कि यो तातो हुन्छ यसलाई, यो मुनि आगो बाल्दाखेरि
अँ अँ यहाँ पनि छ दाइ।
जब त्यो अरिङ्गालले लान्छ अनि यसरी बिच्किन्छ क्या यो, अनि जताततै उड्छ अनि जालोमा पर्ने कारणै त्यही।
अँ रहेछ क्या। यो त यसले लामो भयो खर्च मलाई कसरी हुन्छ यार। त्यो भाटा हाल्नु पऱ्यो एउटा, म एउटा भाटा ल्याउँछु।
कस्तो खालको सैया
बर्खा माकुराले जालो सानो लाउँदैन
अरिङ्गाल हान्ने बनाएको हामीले।
त्यो ऊ अरिङ्गालमा त त्यत्रो ऊ भएको रहेछ, अनि तपाईँ चाहिँ जालो पनि नहेरेको, अनि म त मिठो गरी खानुहुन्छ त। आहा,
रहेछ।
कति हो कति, 5-7 वटा मरिसकेछ।
कतिवटा मरेको थियो अरे त्यो त देखेको त्यति त ऊ माकुरले खाएको कति हो।
यत्रो
प्र्याक्टिकल कसरी हान्ने रे भौला।
आफै बनाएर आफै बिगार्न आफै।
हिँड्छ हिँड्छ आयो होला माउ। अघि लैगयो अघि आज त अगाइसक्यो।
दुत्तेले यहाँदेखि हान्दाखेरि ठिक्क भ्याउँछ है
अस्ति माछा जस्तै भयो है, अगाइ भयो नि।
यस्तोवाला। त्यो चिल्दैन, जोगाएर हान्नु पऱ्यो नि त।
यसले चिल्दैन आएर है माउले।
माथि हो
यसपालि त म के लगाएको र कि पिउ पनि फुलेको छैन।
के को रातो रातो उ ल्याउँछ त है,
ऊको हो उता त ठोट्नेको ल्याउँदैछ अहिले त।
रातो ल्याउँछ
छोट्ने भने के हो?
अनि अस्ति देखिन उँधोदेखि खोलैभरि फुलेको थियो त।
ए उतैबाट आउँछ होला कान्छा है।
यो त। अनि
अनि आई पनि नपुगे घर अनि बास बसेर आउँछ अरे। अनि कुट बोक्दै रहेछ है, पहेँलै कुट।
पहेँलो चाहिँ होइन कि रातो रातो चाहिँ बोक्छ,
रातो छ क्या, रातो रातो छ।
त्यो कुट कुट हो क्या, नाठा हो त्यो।
पहेँलो पहेँलो होइन पहेँलो
आमाले जान्नु फेरि।
त्यो कुट हो,
कुट हो त्यो थाहा छ।
कुट हो क्या।
त्यो ऊ गुण लाउने क्या उनीहरूको
ए मौरी मुत्न पनि हुन्छ क्या, किन आएको मुतमा चाहिँ है?
दुत्ते। अब यो चाहिँ सबै फाड्दै होइन, यिनीहरूलाई सजिलो बनाइदिए
ढक न ल।
अस्ति फाँड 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 सबै फाँडिसकेर राखेको रहेछ।
यो फाँडेर। अँ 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 यिनीहरू सबै खोल्दै
ए भनेपछि यार यो छुटेछ मेरो, यो फाड्छु अहिले। अरिङ्गाल धेरै फाड्छु है। ऊ आयो आएको होइन रहेछ।
होइन
के ल्याउँछ दाइ रातो रातो बोकेर?
र त त्यही रातो चाहिँ के ल्याउँछ भन्छु क्या म।
रातो रातो लिएर आउँछ यार। ढुङ्गातिर हान्नुहुन्छ दाइ, ढुङ्गातिर हान्नुहुन्छ दाइ?
हजुर हुन्छ,
आफ्नो होइन, आफ्नो होइन क्या है, है दाइ, आफ्नो होइन क्या।
नकराइ त। म नबेलु कुरा गर्छु, त्यहाँ चाहिँ हान्न।
गफ गर न, केही फरक पर्दैन।
उधौपट्टि पल्टाउ र ऊ कता उँभो लिएको त, तल उमा झार।
बाख्रालाई घाँस क्या ल।
केटाले केही गर्छ,
यो बाख्रालाई
मौरी मजाले खेलेन केटाले आज। घरको पनि सो देखिन्छ।
यो अरिङ्गाल पनि हेरेको है, अरिङ्गाल पनि हेरेको है दाइ।
ल गर्छ केटाले।
मैले कता कता काम गर्छ कि मैले एउटा फुलको बुट्टा काटेको केटाले गर्छ भन्छ यार।
अब चाहिँ ठ्याक्कै मौरीको ऊ पनि देखिने भयो नि त त्यहाँदेखि।
घर पनि है। म हुँदा पनि उडानमा सजिलो भयो है।
फर्स्ट टाइम होला न खुकुरी चलाएको?
होइन त्यो त सबै चलायो भने देखाउ न, त्यो त
सल्लो सल्लो राखै बाख्राले
सबै मैले काटेको। हुन्छ हुन्छ, सर्लक्क राख्छु म।
चिरेर जालाउँदो।
ल ल, सिकाउनु त धेरै भएको त कान्छा, हो कान्छा, सिकाउनु त धेरै भएको त फेरि
हजुर वैज्ञानिक।
सिकाउने त
अरू त यस्तै त्यस्तै हो, पन्डको चाक चाहिँ।
राम्रो त थियो। बुढी भए त सेक्क भन्दैछु होला, मान्छेको भयो मिलेन।
त ठ्याक्कै सक्छ भाइ,
सक्छु क्या दाइ, सक्छु म काममा चाहिँ फेरि लाग्नु थालेको। यति चाहिँ भोलि
सबै काट न, सबै काट न।
अँ यति चाहिँ भोलि खुकुरीले भइरहेको छ त है।
खुकुरी त सकेछ होइन?
होइन होइन, अहिलेसम्म ठिकै छ दाइ, एकछिनपछि चाहिँ भन्नु सक्दिनँ म।
हो त्यो छड्के बनाएर हो त्यसरी। ल अहिले चाहिँ ठ्याक्कै देखियो है मौरी। मौरीको घार पनि ट्याक्कै। ल ल मौरी खेलेको पनि देखियो। अनि बिचराहरू बिजोक भएको थियो रहेछ यार।
घाम त नलाग्ने है, यहाँ घाम छरिरहेको छ। दाइ
जे गर्छ केटाले गर्छ क्या,
एक दुईवटा खुकुरीमा ढुङ्गामा हान्नु कि भनेको सक्यो क्या ढुङ्गा खुकुरी जसकै होस्, आफ्नै जस्तो
आफ्नै हो। जस्तो मानौँ न।
जस्तै हो है। एउटा एउटा काट्नुपर्छ।
अहिले बबाल देखियो त।
कच्चा पनि मागेर दाइ, घाँस पनि काट्छु म।
बोनो
देखिनस् नि केही
बोनो कच्चा ल्याउ ल्याउ, कच्चा ल्याउ ल्याउ। त चलेन त मैले के गर्नु त? अँ कच्चा ल्याउ न।
कच्चा ल्याउन दाइ, खुकुरी पक्रेपछि त हलुङ हुँदो रहेछ हौ।
ल हो र,
अँ तुत्तले हात काट्छ है क्या हो। गफ हान्न दुई चारवटा सुनसार भयो त
हो यतिको चाहिँ यतिको दिनु पऱ्यो क्या, केटाले दिन्छ यार।
के दिन्छ दाइ,
कच्चा के खुकुरी हलुङ अरे,
कच्चा हाल्नु छ दाइ,
हातमा त उडेर आउँदैन
त्यस्तै छ। ख्यालख्यालमै एक भारी घाँस काटेँ मैले आज,
केटा भन्यो भने यहाँ चाहिँ राँगा अगायो।
ख्यालख्यालमै एक भारी काटेँ। मेरो घाँस नागालाई जाँदैन, पानालाई हो।
अँ ल केटाले आज चाहिँ घाँस चाहिँ बाबाले काटो।
मुला
पारीको भ्यू पनि कस्तो बबाल देखिएछ। ल आज समयले साथ दिएको हो कि क्या हो।
जुत्तेको है काम
माथि डाँडा पनि त्यो अग्लो डाँडा पनि कस्तो मजाले देखियो कि। ए साँच्चै आइफोन हो नि त।
बौला। कस्तो राम्रो घाम छ आज,
बबाल
ओरिजिनल आएको छैन नि त्यहाँ,
छैन, काट्दै समाइज।
बनमारा पनि छोडिएन
कस्तो अनुभव भइरहेछ है केटा?
दाइ। रमाइलो हुँदो रहेछ घाँस काट्नु।
हो र?
अझ पन्जा भएदेखि त्यो
ए पन्जारा अप्ठ्यारो हुन्छ हौ,
किन
ऊ हुँदैन क्या, कम्फर्टेबल हुँदैन ठ्याक्कै। ऊ हामीले त्यो ऊले काटे जस्तो क्या हातले काटे।
मुला सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट दाजु।
अलिक तलतिरको पनि काट।
अनि यत्रो काम सक्यो। अब यो अलिअलि उखेल्नु छ, यिनीहरू उखेलिदिन्छु। बनमाराहरू यस्तो पलाएको थियो नि त फोहोर, अनि यो काटिदिएको। अब यहाँ अरिङ्गल आएर दुःख दिइरहन्छ क्या यो मौरीलाई। अनि यो मैले हान्नुको लागि अघि बनाएको छु दाइरा मैले। यहाँ हेर्दैछु कतिखेर आउँछ भनेर, आउने बित्तिकै फेरि उडाइदिइहाल्ने मैले झ्यामका झ्याम।
त एक ठाउँमा भेला पारेर ती डढाउनुपर्छ पर्सि।
ल आ कहाँ रहेछ हौ?
झुकेर पो काट्नुपर्छ अल्छी जोका। त्यो पतिर उ त्यसको हाँगा ठडेको छ नि ऊ। ए काँडे लिएर माथिल्लोपट्टि राखे त पोल्ने हो। त मैले अस्ति नै उ गरेको त्यहाँ लिएर राखेन।
आइज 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 माथि आइज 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 गयो। अनि गाइजहरू यहाँ हामी दुईजना छौँ। आइज यहाँ आइज, आइज न आइज, खालि पुच्छर देखाएर जान्छ यार। म क्यामेरा अन गरेपछि कस्तो रहेछ। आइज आइज आइज। के गर्न आँटिस् त्यहाँ? के गरे तैँले त्यो? ओइ के गरे? खोज्या हो, खोज्या हो तैँले? पक तेरो सिकार आयो अरे यहाँ। ल सट्टे पार त, सट्टे पार। लान आँटिसक्यो मुला।
यो माउ मर्छ।
हान छिटो सट्टे पार न, म अघि पाइसकेँ। ल ल ल, कहाँ गयो? खस्छु त, खस्छस् होला हौ भन्थ्यो, खस्छ त।
कहाँ भयो? यहाँ अड्क्यो यसमा।
माथिबाट हेर्छु त म, माथिबाट हेर्छु ल म।
यहाँ हेर त,
त्यहाँ छैन, उडी त गएन।
उडेको छैन।
कहाँ छुट्यो त? लगेर पोलेर खान्छु म।
यहाँ यतापट्टि हेर त, यहाँ।
छैन त त्यहाँ। यसो हल्लाउ त काठहरू, यो माथिबाट देखाएको छैन, त्यो अडेको छ भने झर्छ। ल गाइजहरू, आज चाहिँ बबाल घाम लागेको छ। रमाइलो घमाइलो कोसीतिरैमा आज नुहाउने, पौडी खेल्ने सबै काम गर्ने दिन आज भएको छ। हामीले यसरी हाम्रो घरको गुन्द्रीहरू पनि सुकाइसक्यौँ। अनि हाम्रो भाइहरू पनि यसरी गेम खेल्छ। खेलोस् केटाहरू, फ्री फायर खेल्दैछ केटाहरू, खेल्न दिनुपर्छ। यो केटाहरूको गोरु हो। गुराँस पनि फुल्ला फुल्ला जस्तो भइसक्यो, तर अहिले फुल्दैन होला। कोपिला पनि छैन।
हो, वारिपारि सारा संसार घाम लागेर कस्तो घमाइलो भएको छ त आज। यो चाहिँ अनि के फुल भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर पनि के फुल भन्छ मलाई थाहा छैन नाम चाहिँ। यो चराले खुबै खान्छ यसको रस, चराले मात्रै होइन, पहिले पहिले हामी पनि खान्थ्यौँ क्या यसको रस चाहिँ। यो यस्तो बनायो, यसो चुस्यो, यता पनि खस्यो एक थोपा हो, यहाँ हातमा एक थोपा खस्यो त्यति। यो गुलियो हुन्थ्यो क्या, गुलियो रस आउँछ। यो दामी फुलेछ है, के भन्छ यो फुललाई थाहा छैन, हामी पनि खान्थ्यौँ पहिले। अझै रहेछ यो बोटहरू यतातिर, गुलियो हुन्छ क्या, अनि चराले पनि खान्छ। यो प्लेन उडिरहेछ है, कता हराइ त देखिएन, उडिरहेको त पसिगयो। कस्तो घाम लागेर बब्बाल देखेको छ नि त वेदरहरू। ल गाइजहरू, अब अरू नयाँ भ्लगहरूमा भेटौँला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। Thank you so much.